स्वागत छ विद्यार्थी मित्रहरू तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। विद्यार्थी मित्रहरू, आजको यस भिडियोमा म तपाईहरुलाई ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टसँग सम्बन्धित एउटा क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। यो क्वेसन चाहिँ सीडीसी ले प्रकाशित गरेको मोडल क्वेसनबाट मैले लिएको छु र यो भिडियो क्लास 10 र क्लास 11 मा अकाउन्ट विषय लिएर पढिरहनुभएका विद्यार्थी मित्रहरूको लागि उपयोगी हुनेछ है त। ल, अब विद्यार्थी मित्रहरू, यो क्वेसन सल्भ गर्नुभन्दा अगाडि म तपाईहरुलाई एउटा जानकारी दिन चाहन्छु। मैले ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टसँग सम्बन्धित एउटा डिटेल भिडियो केही वर्ष अगाडि बनाएको थिएँ। यदि तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो अवश्य हेर्नुहोला। त्यो भिडियो हेरिसके पछाडि तपाईलाई यो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट कसरी सल्भ गर्ने भन्ने कुरो चाहिँ जानकारी हुन्छ। त्यो भिडियोको लिंक माथि आइकनमा र तल डिस्क्रिप्सनमा राखिदिनेछु। अब विद्यार्थी मित्रहरू, ढिला नगरी यो क्वेसन पढौँ त। के लेखेको छ? A passbook of a business firm showed a bank balance of rupees 65,000। भनेपछि पासबुकले चाहिँ एउटा बिजनेस फर्मको चाहिँ ब्याङ्क ब्यालेन्स 65,000 देखाएको छ। अब यहाँ पढ्दै जाऊ। While making comparison with cash book, the following discrepancies were found. भनेपछि क्यास बुकसँग कम्पेयर गर्दाखेरि तलको भिन्नताहरू, तलको डिफरेन्सेसहरू चाहिँ पत्ता लगाइयो। भनेपछि अब तपाईले चाहिँ यी तलका इन्फर्मेसनहरूलाई यो पासबुकको ब्याङ्क ब्यालेन्समा एड अथवा लेस गरेर क्यास बुकको ब्याङ्क ब्यालेन्स देखाउनु पर्ने हुन्छ है त। ल, अब सबैभन्दा पहिला त तपाईले के गर्नु पर्यो भन्दाखेरि यो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको सुरुमा तपाईले पार्टिकुलर कोलममा चाहिँ यो पासबुकले देखाएको ब्याङ्क ब्यालेन्सलाई यहाँ लेख्नु होला है त। ल, bank balance as per passbook। ल, 65,000लाई तपाईले सेकेन्ड अमाउन्ट कोलममा लेख्नु होला। अब तपाईले यहाँ दिएको डिफरेन्सेसहरूलाई के गर्नुपर्ने हुन्छ? एड अथवा लेस गर्नुपर्ने हुन्छ। अब तपाईले यहाँ एड लेख्नु होला। अब यहाँ पाँचवटा ट्रान्ज्याक्सन छ। अब तपाईले पाँचै लाइन छोडेर यहाँ लेस लेख्नु होला है त। ल, लेस, अहिले हामीलाई थाहा छैन कुनलाई एड गर्ने कुनलाई लेस गर्ने। अब तपाईले चाहिँ एउटा वर्किङ नोट बनाउनु पर्ने हुन्छ है त। अब वर्किङ नोट बनाइसके पछाडि तपाईले कुनलाई एड गर्ने कुनलाई लेस गर्ने भन्ने कुरो चाहिँ सहिलेसँग थाहा हुन्छ। ल, अब हामी सुरुमा वर्किङ नोट गरौँ। यहाँ क्यास बुक लेखौँ। तपाईले वर्किङ नोट बनाउनु भयो भने चाहिँ सजिलो हुन्छ है त। यहाँ पासबुक लेखौँ। फर्स्ट क्वेसन पढौँ त। Cheque issued but not presented for payment of rupees 12,000। भनेपछि बिजनेस अर्गनाइजेसनले कसैलाई पैसा पेमेन्ट गर्न थियो हैन, र बिजनेस अर्गनाइजेसनले चाहिँ 12,000 को चेक पेमेन्ट गरेको छ, तर त्यो व्यक्तिले चाहिँ ब्याङ्कमा गएर त्यो चेक के गरेको छैन, साटेको छैन। ब्याङ्कमा त्यो चेक चाहिँ के गरेको छैन, भुक्तानीको लागि प्रस्तुत गरेको छैन। भनेपछि अब बिजनेस अर्गनाइजेसनले चेक इस्यु गर्दाखेरि, कसैलाई पेमेन्ट गर्दाखेरि त क्यास बुकको ब्याङ्क ब्यालेन्समा के गर्छ, माइनस गर्छ। तर ब्याङ्कमा नपुगेपछि ब्याङ्कले त पासबुकमा माइनस गर्दैन। अब तपाईले चाहिँ यो 12,000 भन्दा केही बढी अमाउन्ट यहाँ एज्युम गर्नु होला। सुरुमा दुवै क्यास बुक र पासबुकको ब्यालेन्स चाहिँ इक्वल छ भनेर तपाईले यहाँ एज्युम गर्नु होला हैन। 12,000 छ, तपाईले 13,000 एज्युम गर्नु होला। तपाईले जति एज्युम गर्दा पनि हुन्छ है। ल, यहाँ 13,000 लेखौँ अथवा नगर्दा पनि हुन्छ, 13,000 लेखौँ। अब चेक इस्युड भन्ने बित्तिकै क्यास बुकमा के हुन्छ, माइनस हुन्छ हैन। यहाँ 12,000 माइनस गरौँ भनेपछि क्यास बुकले कति ब्याङ्क ब्यालेन्स देखाउने भयो, 1,000। अब हेर्नुहोस् त डिफरेन्स आयो। पासबुकमा 13,000 ब्याङ्क ब्यालेन्स छ, क्यास बुकमा 1,000। अब हामीलाई कुन बुकको ब्याङ्क ब्यालेन्स दिएको छ सुरुमा हेर्नुहोस् त, यहाँ त पासबुकको ब्याङ्क ब्यालेन्स दिएको छ। अब तपाईँले पासबुकमा हेर्नुपर्ने हुन्छ। यदि पासबुक धेरै छ, बढी छ भने तपाईँले लेस गर्नुपर्ने हुन्छ, पासबुक थोरै छ भने तपाईँले एड गर्नुपर्ने हुन्छ। यहाँ पासबुक धेरै छ, अब क्यासबुकसँग बराबर गर्नको लागि पासबुकमा तपाईँले कति लेस गर्नुपर्ने हुन्छ, 12,000 लेस गर्नुपर्ने हुन्छ। अब बल्ल के हुने भयो, बराबर हुने भयो। भनेपछि अब यो 12,000लाई तपाईँले के गर्नु पर्यो, लेस गर्नु पर्यो। अब तपाईँले लेसमा राख्नु पर्यो। ल, यहाँ लेखौँ cheque issued but not presented for payment। ल, अमाउन्ट लेखौँ। यहाँ अमाउन्ट चाहिँ तपाईँले यो फर्स्ट अमाउन्ट कोलममा लेख्नु होला है। ल, 12,000 लेखौँ। ल, अब सेकेन्डको पनि तपाईँले यसरी नै वर्किङ नोट गरेर एड गर्ने कि लेस गर्ने पत्ता लगाउनु होला है त। अब सेकेन्डमा के लेखेको छ हेरौँ त। Cheque deposited but not collected by bank of rupees 8,000। भनेपछि बिजनेस अर्गनाइजेसनले चाहिँ चेक डिपोजिट गर्नको लागि ब्याङ्कमा पठाएछ, तर ब्याङ्कमा चाहिँ त्यो चेक के भएको छैन, कलेक्ट भएको छैन। ब्याङ्कले त्यो चेकलाई के गरेको छैन, डिपोजिट गरेको छैन। भनेपछि क्यासबुकमा प्लस हुने भयो, तर पासबुकमा चाहिँ प्लस हुने भएन। अब हामीले यहाँ दिएको अमाउन्ट भन्दा बढी एज्युम गरौँ।
अब हामी यो 8000 भन्दा केही बढी अमाउन्ट यहाँ एजुम गरौँ। ल, यहाँ 9000 एजुम गरौँ। अब दुवै बुकले चाहिँ सुरुमा 9000 ब्यालेन्स देखाएको छ भनेर एजुम गरौँ हैन। अब डिपोजिट भन्ने बित्तिकै क्यास बुकमा के गरिन्छ? प्लस गरिन्छ हैन। 8000 यहाँ प्लस गरौँ। अब क्यास बुकमा कति हुने भयो? 17,000 हुने भयो है। अब हेर्नु त डिफरेन्स आयो, पासबुकले 9000 मात्रै देखाएको छ, क्यास बुकमा 17,000 छ। अब डिफरेन्स आयो। अब पासबुकको ब्याङ्क ब्यालेन्स दिएको छ। अब हामीले पासबुकमा हेर्नु पर्यो, यहाँ 9000 छ। अब पासबुकलाई पनि क्यास बुकसँग बराबर गराउनलाई हामीले यहाँ के गर्नु पर्यो? 8000 जोड्नु पर्यो। भनेपछि अब यो 8000लाई के गर्नु पर्दो रहेछ? पासबुकमा एड गर्नु पर्दो रहेछ। ल, अब तपाईँले यहाँ लेख्नु होला, एडमा लेख्नु होला है। ल, cheque deposited but not collected by bank, amount तपाईँले फर्स्ट अमाउन्ट कोलममा लेख्नु होला है। कति छ? 8000 छ। ल, अब विद्यार्थी मित्रहरू अर्को थर्ड ट्रान्जेक्सन पढाउँदा यहाँ के लेखेको छ? Bank charge debited only in passbook of rupees 1500। भनेपछि पासबुकमा मात्रै के गरेको छ? डेबिट गरेको छ, पासबुकमा मात्रै चढाएको छ। भनेपछि ब्याङ्क चार्ज भनेको खर्च हो। ब्याङ्कले के गरेको छ? पासबुकमा चाहिँ 1500 के गरेको छ? माइनस गरेको छ। यसको मतलब क्यासबुकमा त माइनस भएको छैन। अब तपाईँले यहाँ वर्किङ नोट गर्नु होला। यहाँ क्यासबुक लेखौँ र यहाँ पासबुक लेखौँ। 1500 भन्दा बढी एज्युम गरौँ। ल, अब तपाईँले चाहिँ 1600 एज्युम गर्न सक्नुहुन्छ अथवा तपाईँले 2000 एज्युम गर्दा पनि हुन्छ। ल, अब पासबुकमा के भएको छ? माइनस भएको छ है। डेबिटेड अन्ली इन पासबुक भनेको पासबुकमा माइनस भने हो। ल, पासबुकमा 1500 माइनस भएको छ हैन। अब यहाँ पासबुकमा 100 आउने भयो। अब हेर्नु त क्यासबुकमा चाहिँ 1600 देखाएको छ, पासबुकमा 100 देखाएको छ। अब तपाईँले पासबुकमा हेर्नु पर्यो है, किनकि क्वेसनमा हामीलाई bank balance as per passbook दिएको छ। अब विद्यार्थी मित्रहरू क्यासबुकसँग बराबर गर्नको लागि तपाईँले 1500लाई के गर्नु पर्यो? पासबुकमा एड गर्नु पर्यो। भनेपछि यो 1500लाई तपाईँले के गर्नु पर्यो? एडमा राख्नु पर्यो। ल, अब तपाईँले एडमा राख्नु होला। ल, यहाँ लेखौँ bank charge debited only in passbook. Amount तपाईँले यहाँ फर्स्ट अमाउन्ट कोलममा लेख्नु होला 1500 हैन। ल, अब यसलाई मेटौँ। ल विद्यार्थी मित्रहरू अर्को क्वेसन पढाउँ त यहाँ के लेखेको छ? Interest on investment recorded only in passbook of rupees 6000। भनेपछि पासबुकमा चाहिँ इन्ट्रेस्ट अन इन्भेस्टमेन्टलाई रेकर्ड गरिएको छ। यसको मतलब क्यासबुकमा रेकर्ड भएको छैन। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेको इन्कम हो। पासबुकमा चाहिँ 6000 एड गरिएको छ हैन, 6000 चढाइएको छ। अब विद्यार्थी मित्रहरू पासबुकमा त प्लस भएको छ तर क्यासबुकमा भएको छैन। अब यसको पनि हामी वर्किङ नोट गरौँ। ल, अब तपाईँले चाहिँ 6000 छ, तपाईँले 7000 एज्युम गर्न सक्नुहुन्छ। ल, 7000 एज्युम गरौँ। अब पासबुकमा के भएको छ? प्लस भएको छ है, 6000 प्लस भएको छ पासबुकमा, तर क्यासबुकमा प्लस भएको छैन। अब यहाँ जोडौँ त कति हुन्छ? यहाँ 13,000 हुन्छ हैन। ल, 13,000 हुन्छ। ल, अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त, क्यासबुकमा 7000 छ, पासबुकमा 13,000 छ, पासबुकमा बढी छ। भनेपछि अब क्यासबुकसँग बराबर गर्नु लागि यो 6000लाई हामीले के गर्नु पर्यो? घटाउनु पर्यो हैन। घटाएपछि बल्ल के हुने भयो? बराबर आउने भयो। भनेपछि यो 6000लाई हामीले लेसमा लेख्नु पर्ने हुन्छ। ल, यहाँ लेखौँ interest on investment recorded only in passbook. ल, कति छ? 6000 छ। ल, यहाँ 6000 लेखौँ, 6000। अब विद्यार्थी मित्रहरू लास्ट ट्रान्जेक्सनमा के लेखेको छ पढौँ त। A customer directly deposited amount of rupees 9000 into the bank but not recorded in cash book. भनेपछि कस्टमरले हाम्रो खातामा, बिजनेस अर्गनाइजेसन खातामा 9000 के गरेको छ? डिपोजिट गरिदिएको छ, तर क्यास बुकमा रेकर्ड भएको छैन। यसको मतलब के हुन्छ? पासबुकमा चाहिँ प्लस भएको छ, क्यास बुकमा प्लस भएको छैन। भनेपछि अब यसको पनि हामी वर्किङ नोट गरौँ त। यहाँ क्यास बुक लेखौँ, क्यास बुक, यतापट्टि पासबुक लेखौँ है। अब तपाईँले यो 9000 भन्दा केही बढी अमाउन्ट एज्युम गर्नु होला। ल, सुरुमा दुवै ब्यालेन्स 10,000 छ। ल, अब पासबुकमा प्लस भयो, 9000 प्लस भयो हैन। अब पासबुकले 19,000 ब्यालेन्स देखायो तर क्यास बुकमा प्लस भएको छैन। अब यहाँ डिफरेन्स आयो। अब पासबुकलाई क्यासबुकसँग बराबर गर्नको लागि 9000लाई हामीले के गर्नु पर्यो? लेस गर्नु पर्यो। भनेपछि यो कहाँ जान्छ? लेसमा जान्छ। ल, अब यहाँ लेखौँ, लेसमा लेखौँ। तपाईँले यो ट्रान्जेक्सनै सारिदिनु होला। A customer directly deposited into bank but not recorded in cash book. ल, अब यो सकियो। अब हामी यहाँ एड लेस गरेर क्यास बुकले देखाउने ब्याङ्क ब्यालेन्स निकाल्न गइरहेका छौँ है त। अब तपाईँले यो दुईटा एड गरेर 8000 र 1500लाई एड गरेर यहाँ सेकेन्ड अमाउन्ट कोलममा लेख्नु होला र यो 65,000सँग जोड्नु होला है त। अब यहाँ लाइन तानौ। अब यो दुईटा जोड्यो भने कति हुन्छ? 9500 हुन्छ है। अब 65,000 र 9500 पनि जोडेर तपाईँले तल राख्नु होला। र यहाँ 74,500 हुन्छ है। अब विद्यार्थी मित्रहरू, यहाँ अमाउन्ट लेख्न बिर्सेछ, अमाउन्ट लेखौँ 9000। अब तपाईँले यो तिनवटा अमाउन्ट जोडेर बाहिर राख्नु होला, कति हुन्छ? यहाँ 27,000 हुन्छ। अब तपाईँले यो 74,500बाट 27,000 घटाउनुहोस्, लेस गर्नुहोस्, डिडक्ट गर्नुहोस्, कति हुन्छ? 47,500 हुन्छ। ल, अब तपाईँले यहाँ के लेख्नु पर्यो? Bank balance as per cash book लेख्नु पर्यो। भनेपछि क्यास बुकले देखाउने ब्याङ्क ब्यालेन्स कति रहेछ? 47,500 रहेछ। अब यति गर्नुभयो भने तपाईँको 5 मार्क्स आयो। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। र विद्यार्थी मित्रहरू, म तपाईँलाई जाँदा जाँदा एउटा क्वेसन यहाँ राखेर गइरहेको छु। यो क्वेसन तपाईँले सल्भ गर्नु होला है। सल्भ गरिसके पछाडि यसको एन्सर कति आउँछ कमेन्ट बक्समा लेख्नु होला। हस्त, धन्यवाद।